बहस तथा पैरवी कार्यक्रमका अध्यक्ष यस भेरी गङ्गा नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू र यो कार्यक्रममा पाल्नुभएका नेदरल्यान्ड्सका अतिथि प्रतिनिधिज्यू र यहाँ उपस्थित
सर, यो बसको सेड्युल लैजान्छु नि यहाँ। बसको सेड्युल त्यो कता हराइहालेछ साथी।
सम्पूर्ण सरकारवाला विभिन्न तहका सहभागी
कुन कार्यक्रम पछाडि भन्दैछ?
तपाईँले फोटो खिच्नुहुन्छ?
हजुर।
फोटो खिच्नु नि त, ऊ
महानुभावहरू,
ए अँ, हुन्छ नि।
आयोजक मित्रहरू,
फोन गराउँछ यार।
भेरीगङ्गा नगरपालिकाका राजसेवक कर्मचारी मित्रहरू, पत्रकार मिडियाकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यो विद्यालयका अध्यक्ष तथा प्रधान अध्यापकज्यू, शिक्षक विद्यार्थी मित्रहरू, यहाँ आज यो बहस पैरवी पानी मेला कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूमा म कर्णाली प्रदेश सरकार ऊर्जा जलस्रोत खानेपानी सिँचाइ मन्त्रालयको तर्फबाट र कर्णाली प्रदेश सरकारको तर्फबाट म सर्वप्रथम यो विश्व खानेपानी दिवसको कार्यक्रमलाई हाम्रो कर्णाली प्रदेशको यो भेरीगङ्गा नगरपालिकाले आयोजना गरेर योसँग जोडिएका आयोजक मित्रहरूले यो आयोजना कार्यक्रममा मलाई निम्ता गर्नुभयो र यसको लागि यहाँहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। साथै आजको यो कार्यक्रम सफलताको सर्वप्रथम म शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। समयको पाबन्दी छ, अघि उद्घोषक मित्रले भनिसक्नुभयो, मेरो जाजरकोटमा निर्धारित कार्यक्रम तय भएको छ। म यहाँ पानी मेला कर्णाली प्रदेश सरकारको विभागीय मन्त्रीको हिसाबले मेयर साहबले हिजो बिहान मलाई टेलिफोन गरेपछि एकपटक सहभागी भएर यहाँलाई शुभकामना दिएर जाउँ भन्ने उद्देश्यका साथ म यहाँ उपस्थित भएको छु यहाँहरूको साममा। र विश्व खानेपानी दिवस यो हाम्रो कर्णाली प्रदेशमा आज यो नगरले आयोजना गर्यो र पानी यस्तो चिज हो जसको बारेमा हामी विश्लेषण गरेर सम्भव छैन। यी यस्ता चिजहरू छन् जस्तो वन जङ्गल पर्यावरणको कुरा, हावा, अक्सिजन, मान्छेलाई नभई नहुने पानी, त्यो महत्त्वपूर्ण वस्तुभित्र पर्ने पानी एउटा महत्त्वपूर्ण वस्तु हो जो आज संसार यो ब्रह्माण्ड जगतमा पानी बिना यो संसार चल्न सक्दैन, कि हामी प्राणी जगत बाँच्न सक्दैन। पानीको महत्त्वको बारेमा, पानीको विशेषताको बारेमा, पानीको चर्चा हामी गर्न सक्दैनौँ, यसको गरेर साध्य छैन। र केवल पानीको शुद्धताको विषयमा, पानीको सफाइको विषयमा हामी आज यहाँ तपाईँहरूले बहुत महत्त्वपूर्ण शीर्षक कार्यक्रमको मेला पर्व आयोजना गरेर त्यो आयोजनामा तपाईँहरूले बहसको उद्घाटन गराउनु भयो। बहस पैरवी र बहस पनि गर्ने हो, पैरवी पनि हामी सबैले गर्ने हो, हामी सबै जवाबदेही छौँ। पानी हाम्रो जीवन हो, जीवन हाम्रो पानी हो र पानी एउटा नागरिकले, एउटा प्राणीले शुद्ध पानी पिउनु नेपालको कानुन अनुसार मौलिक अधिकारमा व्यवस्था गरिएको छ र पानी पिउन पाउनु नैसर्गिक अधिकार हो, नागरिकको मौलिक अधिकार हो। र यो पृथ्वी, यो धरती माताबाट बाहिर आउने पानीलाई कसरी व्यवस्थापन गर्ने, कसरी सफा गर्ने, कसरी शुद्ध गर्ने र शुद्ध पेयजल अथवा नेपालको जलस्रोतलाई हामी यो जनताको हितमा के कति प्रयोग गर्न सकिन्छ भन्ने विषयमा हामी हाम्रो कर्णाली प्रदेश सरकार, यो बिचको सरकार, सङ्घीयताको दोस्रो तहमा रहेको सरकार, केन्द्र सरकार र स्थानीय तहको सरकारसँग सहकार्य गर्न हामी तयार छौँ र सहमत छौँ। सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्तलाई व्यावहारिक रूपले कार्यान्वयन गर्न हामी तयार छौँ। र पानीको विषयमा हाम्रो कर्णाली प्रदेश सरकार मैले कार्यभार सम्हालन गरिसकेपछि अब हाम्रो विभागीय मन्त्रालयको हिसाबले खानेपानी 79वटा स्थानीय तह 718वटा वडाको खानेपानीको अवस्था के हो, अहिलेको पछिल्लो अवस्था स्थितिका बारेमा जिल्लाका हाम्रा खानेपानी ऊर्जा सिँचाइ कार्यालय प्रमुखहरूसँग यसको बारेमा जानकारी लिएका छौँ। र अब हामी आगामी बजेट योजना तर्जुमा गर्दा हामी हाम्रो कर्णालीवासी जनताका निमित्त 17.5 लाख जनताको पिउने पानीको विषयमा, शुद्ध पेयजलको विषयमा, सरसफाइको विषयमा हामी कार्ययोजना बनाउने तयारीमा छौँ। यो तयारीकै सिलसिलामा तपाईँहरूले बहस र पैरवीको उठान गर्नुभएको छ। यो नितान्त प्रत्येक नागरिकले यो जान्नै पर्ने, बहस गर्नै पर्ने, जानकारी लिनै पर्ने विषय हो। किनकि दिनमा न्यूनतम 4 देखि 6 लिटर पानी एउटा नागरिकले पिउनुपर्छ। त्यसै प्रकारले प्राणी जगतले अनिवार्य पानी पिउनुपर्छ, त्यो पनि सफा पेयजल पिउनुपर्छ। कर्णालीमा मेरो छलफलमा, मेरो जानकारीमा 17% जनताले फोहोर पानी पिइराख्या भन्ने हामी कहाँ रेकर्ड आइरहेको छ। 83% जनताले मात्रै शुद्ध पानी पिएको भन्ने छ। फोहोर पानी भनेको भेरीको पानी, कर्णालीको पानी, खोला खाल्साको पानी अथवा विभिन्न माध्यमबाट पिइराखेको छ, कुवाको पानी पिइराखेको छ, डिप बोरिङको पानी पिइराखेको छ, अथवा खुला आकाशको पानीलाई सङ्कलित गरेर पिइराखेको छ, किनकि त्यहाँ पानीको मुहान छैन, लिफ्ट गर्ने अवस्था पनि छैन। त्यसो भएको हुनाले विभिन्न चाहिँ स्रोतबाट, विभिन्न माध्यमबाट पानी पिइराखेको छ। त्यो पानी पिइरहेको 17.5 लाख जनताहरूले 17% जनताले फोहोर पानी पिइराखेको भन्ने हामी कहाँ आँकडा छ। र त्यो विषयमा हामी अध्ययन गर्दैछौँ कि एकातिर जनताले शुद्ध पानी पिउन पाउन मौलिक अधिकार हो भन्छ भने अर्कोतिर 17%ले फोहोर पानी पिइराखेको हामी कहाँ आँकडा छ भने अर्कोतिर सहरदेखि गाउँसम्म, रोडदेखि कुना कन्दरा जहाँ बाटो सडकको एक्सिस नपुगेको ठाउँसम्म र पानीको मूलबाट हामी नागरिकको मुखसम्म पुग्दा फोहोर पानी पिउने जनता 17% कर्णालीमा छ भने पानीबाट, पेय जलबाट उत्पन्न हुने विभिन्न किसिमका रोग व्याधिहरू, विभिन्न किसिमका खराबीहरू अहिले हामी विश्व कोभिड दोस्रो तेस्रो सामना गरिराखेका छौँ। जो पानीका कारणले हुने विभिन्न किसिमका रोग व्याधिहरूसँग हामी मतलब सङ्घर्ष गरिराखेका छौँ। यो जीवन जगतमा समुदाय लडिराखेका छ र विभिन्न किसिमका रोगको हामीले सामना गर्नु परिराखेका छ। त्यसो हुँदा सफा पानी पिउनु हामी सबैको सचेत प्रयत्न हो, सचेत हाम्रो चाहिँ मतलब अब पहिलो कर्तव्य हो भन्ने लाग्छ। त्यसो भएको हुनाले यहाँहरूले यो जुन काम सुरुवात गर्नुभयो यसका लागि म फेरि पनि नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। योसँग जोडिएका साझेदारी संस्थाहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो नेपालको सन्दर्भमा केन्द्र सरकारले पनि यहाँ खानेपानीको छुट्टै कार्यालय कर्णाली प्रदेशको सुर्खेतमा खडा गरेको छ, जसले यो वर्ष मात्रै यो वर्षको वार्षिक विनियोजित बजेट 1 अरब रहेछ। मेरो जानकारीमा आएअनुसार 1 अरब छ र 1 अरबमा अहिले एकदम निम्न स्तरमा खर्च भइरहेको छ, 12-15 करोड जस्तो मात्रै। यो वर्ष 20 करोड मुस्किलले खर्च हुन्छ भन्ने मैले जानकारी पाएको छु। कार्यालय प्रमुखसँग मैले जानकारी लिँदा 20 करोड मात्रै खर्च हुन्छ भन्ने कुरा छ। यसका विविध कारणहरू छन्। कर्णाली प्रदेश स्तरमा प्रदेश सरकारले पनि खानेपानीका कार्यक्रमहरू गरिराखेका छ। हामीले अब 718 वटै वडामा अथवा दसैँ जिल्लामा गरिराखेका छौँ। त्यस्तै प्रकारले विभिन्न किसिमका दात्री निकायहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि यहाँ चाहिँ खानेपानीका कामहरू, ढल निकास, सरसफाइ, सेनिटेसनका कामहरू गरिराख्नु भएको छ। त्यसैसँग स्थानीय तहका निकायहरूले पनि गरिराख्नु भएको छ। र यो टोटालिटीमा हामीले यसलाई एउटा संयन्त्रमा ल्याएर, एकरूपतामा एकद्वार प्रणालीबाट ल्याएर हामीले यसलाई जनताको शुद्ध पेयजल कति पर्सेन्ट पिइराखेको अवस्था हो र जनताले अहिलेसम्म पानीको एक्सेस नपुगेको कुन ठाउँ हो, पानीको मुहान अब तल भएर बस्ती माथि भएर त्यहाँ पानी पुर्याउन, पानीको चाहिँ पहुँच पुर्याउन त्यहाँ कठिनाइ भएका ती समुदाय बस्तीहरू कति हुन्, के अरे डिप बोरिङबाट पानी पिउने कति समुदाय हुन्, कुवाबाट पानी पिउने कति समुदाय हुन्, अब यो भेरी कर्णाली र राप्ती खोला खाल्साबाट पानी पिउने 17%का गाउँ बस्ती कति हुन्, यो सबै हामी चाहिँ सम्भाव्यता अथवा यसको चाहिँ एकुरेट डाटा, लेटेस्ट खानेपानीको अवस्थाको बारेमा जानकारी लिउँ भनेर हामीले हाम्रा जिल्लाका कार्यालयहरूलाई जानकारी गरेका छौँ। मलाई लाग्छ यो वैशाख मसान्तसम्म यसको एकिन डाटा आउला। त्यसपछि हामीले हाम्रो डुप्लिकेसनका सम्भावना, दोहोरोपनका सम्भावना र खानेपानीमा चाहिँ ढिलासुस्तीको सम्भावना, खानेपानीको बजेट कार्यान्वयनका मतलब समस्या, अब नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहले जनशक्ति सम्बन्धित टेक्निसियनहरूको, सम्बन्धित विषय विज्ञहरूको व्यवस्थापन गर्न नसक्दा पनि त्यहाँबाट हुन गइरहेको ढिलासुस्ती, विविध कारणहरूका बावजुद आज नेपालमा कर्णाली प्रदेशले कति जनताले पानीको सुविधा प्राप्त गर्नुभएको छ, कतिले गर्नुभएको छैन भन्ने विषयमा हामी गम्भीरतापूर्वक लागेका छौँ। र यही विषयमा पानी शुद्धताको बारेमा पनि अहिले भर्खरै हामीले 1-2 हप्ता अगाडि कर्णाली प्रदेश सरकारको आयोजनामा 3 दिनमा दसैँ जिल्लाका खानेपानीका प्रतिनिधिहरूलाई बोलाएर पानीको शुद्धता सम्बन्धी तालिम दिएर पठाएका छौँ। र त्यहाँ चाहिँ पानीको शुद्धता चेक जाँच गर्ने एक एकवटा किट बक्स अथवा शुद्धता चेक गर्ने मेसिनसहित दिएर पठाइएको छ जिल्ला जिल्लामा। भने हामी कर्णाली प्रदेशमा तत्कालै पानीको शुद्धता चेक जाँच गर्ने प्रयोगशाला स्थापना गर्ने हामी तयारीमा छौँ। सामान आएर बसिराखेका छ र हामी यही वर्षभित्र त्यो प्रयोगशालाको स्थापना गर्ने र पानीबाट हुने खराबी, पानीबाट पानी पिउन लायक छ वा छैन र पानीको शुद्धतामा के कति चाहिँ मतलब सकारात्मक र नकारात्मक तत्त्वहरू छन् भनेर चेक जाँच गर्ने हामीले प्रयोगशालाको स्थापना पनि गर्न खोजिराखेका छौँ। त्यसो भयो भनेपछि पानीको शुद्धता र पानीको शुद्धतासँग जोडिएको वातावरणीय प्रभाव र फोहोर ढल निकास यी सबै कुरालाई पनि जहाँ हामी अब ठुलो समुदायको बस्ती, ठुलो समुदायको मतलब जनघनत्व, जस्तो हाम्रो यो सुर्खेत सिन्चु बजार, दसैँ जिल्लाका सदरमुकामहरू र अब बजारीकरणतिर गएका ती बस्तीहरू मा फोहोरहरूको व्यवस्थापन, ढल निकासको व्यवस्थापन बाट पर्ने पेयजलमा त्यसको प्रभावलाई पनि अन्तर्सम्बन्धित विषयमा यहाँहरूले आज यो बहस पैरवीमा छलफल गर्नुहुनेछ र पानीको महत्त्वको बारेमा, पानीको विशेषताको बारेमा चर्चा गरेर हामी कहिल्यै पनि हामीलाई पुग्दैन, हामी थाक्दैनौँ र हामीसँग त्यस्ता किसिमका तर्क जो पानीको बारेमा मतलब पुष्टि गर्न सकिने तर्क छैनन्। हामीसँग यो भास्ट विषय हो, यो चाहिँ असाध्य चाहिँ मतलब अब यो सिन्सियर विषय हो, जो विषयमा हामी अब सदा हामी नतमस्तक हुनैपर्छ, हामी गम्भीर हुनैपर्छ। पानी, सफा पानी पिउनका निमित्त मैले अघि भने पानीको मूलदेखि नागरिकको मुखसम्म गइपुग्दा सफा पानी पिउन हाम्रो कर्तव्य हो र हाम्रो दायित्व हो, हाम्रो सचेतना हो, हामीले ध्यान दिनैपर्छ। यसमा हामीले कसैलाई दोष दिन मिल्दैन। घरको परिवारमा श्रीमानले श्रीमतीलाई, बुवाले छोरालाई, हैन, आमा छोरीले आमालाई दोष दिने विषय छैन। हामी आफ्नो स्वास्थ्यका निमित्त हामी आफै जवाबदेही हुनुपर्छ र हामी आफै पिउने पानी, सफा पानी अथवा सरसफाइका निमित्त हामी सबै बिहानदेखि बेलुकासम्म हामी सबै सभ्य र सचेत नागरिकको भूमिका निभायौँ भनेपछि अब यो वास प्लान हाम्रो चाहिँ समाजमा, हाम्रो चाहिँ मतलब बस्ती समुदायमा यो प्रभावकारी ढङ्गले लागू हुन सक्छ र हामी सबैले स्वयं हामी सहभागी भएर यसलाई सफल बनाउन सक्छौँ यो कार्यक्रमलाई, न कि अर्को समुदायबाट, अर्को चाहिँ मतलब अब देशबाट आएर आउनुभएको छ हाम्रो लागि स्वागत गर्न। फेरि पनि हाम्रो नेदरल्यान्डको प्रतिनिधिलाई म स्वागत गर्न चाहन्छु, किनकि उहाँबाट यहाँ आएर यहाँको फोहोरलाई सफा गरिदिने, फोहोर पानीलाई सफा बनाएर पिलाइदिने जो उद्देश्य लिएर त्यहाँको सरकारले उहाँलाई पठाएको छ, उहाँलाई हामी स्वागत मात्रै होइन, धन्यवाद दिन चाहन्छौँ। किनकि यो कुरा हामीले पनि हाम्रो नेपालबाट अर्को देशमा प्रतिनिधि पठाउने स्तरको चेतना विकास गर्नु आवश्यक छ र त्यो किसिमको हामीले यहाँ चाहिँ व्यावहारिक रूपमा हाम्रो चाहिँ गाउँ समाजमा, हाम्रो पालिकामा, हाम्रो प्रदेशमा हाम्रो देशमा लागू गरेर अर्को देशमा यहाँका मोडलहरू लिएर त्यहाँ लागू गर्न आवश्यक छ र यो कुरा हामीले सिक्नुपर्छ र सिकाउन हामीलाई आउनुभएको छ। यसको लागि यहाँलाई हामी धन्यवाद नदिइरहन सक्दैनौँ, किनकि हामीले पनि त्यो किसिमको व्यवहार अब हामी सबै आफ्नो बिहानदेखि बेलुकासम्मको जीवन व्यवहारसँग हामी सरसफाइलाई जोडेर, पेयजललाई जोडेर, शुद्ध पिउने पानीलाई जोडेर हामी दैनिक क्रियाकलाप गर्दै गयौँ भने मलाई लाग्छ यो राज्यको यो सम्बन्धीको कार्यक्रम लागू गर्नलाई त्यो धेरै सरल र धेरै चाहिँ मतलब अब सहज हुनसक्छ। त्यो जटिलताको विषय होइन। जटिलता हुन्छ भने हाम्रा कारणले हुन्छ, हाम्रो चेतनाका कारणले हुन्छ, हाम्रो समुदाय हामी सबै सचेत र सभ्य हुँदै गयौँ भनेपछि त्यो सरकारी कार्यक्रम लागू गर्नमा मलाई लाग्छ त्यति साह्रो गाह्रो हुँदैन, किनकि भौतिक पूर्वाधार संरचनाहरू बनाउनु पर्ने र आवश्यक पर्ने केही आवश्यक सामग्री व्यवस्थापन गर्नका निमित्त त्यो चाहिँ वास प्लानका निमित्त छुट्याइने बजेट, शुद्ध पेयजलका लागि अथवा खानेपानी निर्माणका लागि छुट्याइने बजेट त्यो ठिक ढङ्गले कार्यान्वयन हुन्छ। सोचेभन्दा पनि गुणात्मक चाहिँ त्यसले परिणाम निकाल्न सक्छ। विकास योजनाको क्वालिटीको स्तर मजबुत हुन सक्छ। दशौँ बिसौँ वर्षमा हामी त्यो किसिमको सेवा सुविधा हामी त्यो छुट्याइएको बजेटबाट गरिएको हाम्रो कामबाट हामी लाभ लिन सक्छौँ र हामी लाभग्राहीले त्यो कुरा जान्नुपर्ने विषय पहिलो आवश्यकता हुनसक्छ र यो कुरामा तपाईँहरूले विशेष ध्यान दिनुहुनेछ। र यो आज बहस पैरवी, आज यो मेला जात्राको रूपमा हामी अब पानीका विषयमा, सरसफाइका विषयमा बहसलाई स्वस्थ मैत्रीपूर्ण ढङ्गबाट गर्नेछौँ र यो प्रत्येक मान्छेको जनजिब्रोमा, जनचेतनामा पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढोस् र यो कार्यक्रमले व्यापकता पाओस् र यो भेरीगङ्गा नगरपालिका साँच्चीकै चाहिँ यो खानेपानी मेला वास कार्यक्रम एउटा चाहिँ नमुना कार्यक्रम बनोस्, जो यहाँबाट अन्य जिल्लाका प्रदेशभरिमा यो कार्यक्रमको मोडेल बनोस्। यहाँ प्रयोगका निमित्त, अध्ययन अनुगमनका निमित्त यहाँ चाहिँ ल्याउने एउटा थलोको रूपमा विकास होस् भन्ने मैले सुझाव सल्लाह राख्दै यहाँहरूको यो कार्यक्रम सफलताको शुभकामना पुनः व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, यहाँको समय, यहाँको सल्लाह, यहाँको।